सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबाबामा निर्माण भइरहेको सुरुङ मार्ग यही माघको 11 गते छिचोल्ने तयारी भएको छ। यसअघि माघ 8 गते सुरुङ छिचोल्ने गरी तयारी भएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीको व्यस्तताका कारण 11 गतेलाई सरेको हो। प्रधानमन्त्री ओलीले पूजा गरेपछि आयोजनाको मुख्य सुरुङ छिचोलिनेछ। सिद्धबाबाको मुख्य सुरुङ छिचोल्ने काम लगभग सकिएको छ। अब 2 मिटर मात्रै बाँकी छ। अलि छिटै नै सुरुङ छिचोल्ने तयारी भए पनि प्रधानमन्त्रीको व्यस्तताका कारण 11 गते पुर्याइएको आयोजनाका प्रमुख कृष्णराज अधिकारीले जानकारी दिनुभयो। यो आयोजना अन्तर्गत 2 लेनको मुख्य सुरुङको लम्बाइ 1126 मिटर र चौडाइ 10.5 मिटर रहेको छ। उद्धार सुरुङका रूपमा चिनिएका 3वटै बाइपास सुरुङ यसअघि नै छिचोलिएका छन्। मुख्य सुरुङ छिचोल्ने काम सकिए पनि अरू थुप्रै काम बाँकी रहने हुनाले यो ठेक्काको म्याद 2083 सालको चैत 8 गतेसम्म रहेको छ। अहिलेसम्म सुरुङ मार्गको भौतिक प्रगति 39% रहेको छ। अबको 2 वर्षपछि गाडी सञ्चालन गर्ने गरी काम भइरहेको पनि अधिकारीले बताउनु भएको छ। सिद्धबाबा क्षेत्रमा बर्खा र हिउँद दुवै सिजनमा पहिरो खस्ने, सडक अवरुद्ध हुने तथा दुर्घटना बढिरहने भएपछि समस्या समाधानको लागि सरकारले सुरुङ मार्ग निर्माण गरिरहेको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान क्षेत्रमा यो सुरुङ मार्ग बनिरहेको छ। 7 अर्ब 39 करोड रुपैयाँ China State Construction Engineering Corporation लिमिटेडले सिद्धबाबा सुरुङ मार्गको ठेक्का पाएको थियो। सिद्धबाबा सुरुङ मार्गले पाल्पा, रूपन्देही, गुल्मी, अर्घाखाँची, रूपन्देही, स्याङ्जा, पोखरा, बागलुङ लगायतका क्षेत्रमा आउजाउ गर्ने गाडीलाई राहत मिल्नेछ।